आजभन्दा केही समय अगाडि नेपाली आइपिओ बजारमा निकै चर्चाको विषय रहेको थियो सिकेवाइसी भेरिफिकेसन यानि सेन्ट्रलाइज केवाइसी भेरिफिकेसन। जसले सेन्ट्रलाइज केवाइसी भेरिफिकेसन गर्नु हुँदैन ती सबै लगानीकर्ताहरूले आइपिओ भर्न नपाउनेसम्म व्यवस्था भएको थियो र सिकेवाइसी भेरिफिकेसनको स्टार्ट भएको पनि निकै लामो समय भइसकेको छ। अहिलेसम्म आउँदा धेरै कम्पनीहरूले यो सुरुवात त गरेका छन् तर कम्पलसरी गर्न भने सकेका छैनन्। यसैको बारेमा फेरि लेटेस्ट अपडेट आएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले के अब हामीले सिकेवाइसी भेरिफिकेसन गर्नै पर्ने हो त, यो नगरेको खण्डमा हामीले आइपिओ भर्न नपाउने व्यवस्था हुने हो त, यसको बारेमा जानकारी दिनेछौँ। साथै अब अर्को नयाँ कम्पनीले करिब 14 करोड रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनी कुन हो र यो कम्पनीले कति आइपिओ निष्कासन गर्दैछ त, यसको बारेमा पनि हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। यसर्थ यो भिडियोमा हामीले दुईवटा टपिक्समा कुरा गर्नेछौँ, त्यसकारण भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। केन्द्रीय निक्षेप प्रणाली सिडिएससीले गत साउन 1 गतेदेखि सेन्ट्रलाइज केवाइसी यानि सिकेवाइसीलाई औपचारिक रूपमा कार्यान्वयनमा लगेको थियो भने सिकेवाइसी कार्यान्वयनमा आएको करिब 5 महिना पनि भइसकेको छ। अहिलेसम्म आउँदा 44वटा कम्पनीहरूले सो सिकेवाइसी प्रयोगमा ल्याएका छन्, तर प्रयोगमा ल्याउने 44वटै कम्पनीहरू मर्चेन्ट बैङ्क भन्ने छैनन्। जबकि सबैभन्दा बढी हितग्राही खाता यानि कि डिमेट एकाउन्ट खोल्नेमा मर्चेन्ट बैङ्कहरू नै अगाडि रहेका छन्। मर्चेन्ट बैङ्कहरूले निशुल्क केवाइसी कार्यान्वयनमा लैजान नसकिने भनेर खुलेरै भनिसकेका छन्। उनीहरूले सामूहिक रूपमा धितोपत्र बोर्डलाई पत्र लेखेरै सो कुराको बारेमा जानकारी गराएका छन्। यानि सिकेवाइसी कार्यान्वयन गराउनका लागि मर्चेन्ट बैंकरहरूले केही रकम भए पनि फी लाग्नुपर्ने यानि फ्रीमा काम गर्नको लागि सहज नहुने भनेर पहिले नै भनिसकेका छन्। यसर्थ पनि मर्चेन्ट बैंकरहरूले यो सिस्टमलाई कार्यान्वयन गर्न नसकेका हुन्। मर्चेन्ट बैंकरहरूले जानकारी गराएको केही महिना बितिसकेको छ, तर अहिलेसम्म पनि धितोपत्र बोर्डले यसै गर्नु वा नगर्नु भनेर भनेको छैन। त्यसकारण पनि यो प्रक्रियामा ढिलाइ भइरहेको छ, जस कारणले गर्दा अहिलेसम्म मर्चेन्ट बैंकरहरूले सिकेवाइसी कार्यान्वयनमा ल्याउनका लागि आनाकानी पनि गरिरहेका छन्, जसमा सिडिएससीले पनि कडी कडाउ भने गर्न सकेको छैन, बरु सिडिएससीले नयाँ योजना अगाडि सारेको छ। हामीले यसको बारेमा जानकारी दिइरहँदा तपाईहरुलाई सिकेवाइसी भन्ने के हो भन्ने बारेमा जिज्ञासा हुन सक्छ। सिकेवाइसी भनेको सेन्ट्रलाइज नो your customer यानि सेन्ट्रलाइज केवाइसी भेरिफिकेसन हो, जसले हामीले नर्मल भाषामा केन्द्रीकृत ग्राहक पहिचान भनेर बुझ्दा पनि हुन्छ। यानि एउटा कुनै बैंक वा वित्तीय संस्थामा हामीले कुनै पनि अकाउन्ट अझ भनौँ कुनै ब्याङ्क एकाउन्ट खोल्यो भने त्यो ब्याङ्क खोल्नको लागि हामीले केवाइसी भेरिफिकेसन गर्नुपर्ने हुन्छ र उक्त केवाइसी भेरिफिकेसन गरिसकेको सम्पूर्ण डकुमेन्टहरू सेन्ट्रलाइज हुनेछ, यानि कुनै एउटा केन्द्रीय बैंक वा कुनै पनि सम्बन्धित संस्थाहरूमा स्टोर भएर रहनेछ र हामीले अन्य बैंक तथा वित्तीय संस्थाहरूमा कुनै पनि प्रकारका नयाँ एकाउन्टहरू bank account, demat account, मेरो सेयर एकाउन्ट यस्तै खोल्ने बेलामा चाहिँ हामीले अर्को पटक केवाइसी भेरिफिकेसन गर्नु पर्ने छैन। पहिले नै गरेको केवाइसी भेरिफिकेसनले काम गर्नेछ, जसले गर्दा हामीलाई नयाँ अकाउन्टहरू खोल्नको लागि निकै सहजता प्रदान गर्नेछ। यो हाम्रो लागि पनि राम्रो कुरा हुने रहेको छ। अहिले नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र वितरण गरिरहेको छ। सोही परिचय पत्रसँग सिकेवाइसीलाई जोड्ने योजनामा सिडिएससी रहेको छ, जसको लागि सिडिएससीले प्राविधिक रूपमा गर्नुपर्ने पूर्व तयारी गरिसकेको छ। यानि कि नर्मल्ली हेर्ने हो भने सेन्ट्रलाइज केवाइसी भेरिफिकेसन गर्नको लागि हामीले राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र बनाइसके पश्चात मात्र हामीले सिकेवाइसी भेरिफिकेसन गर्न मिल्नेछ। अहिलेसम्म सिकेवाइसी भेरिफिकेसन कम्पलसरी भनी भएको छैन, तर सम्भवतः अब चाँडै नै यो कम्पलसरी हुन सक्ने सम्भावना पनि बढेर गएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले अन्य सङ्घ संस्थालाई आफ्नो तथ्याङ्क दिन सक्ने गरी कार्यविधि बनाइरहेको छ, तर अहिले नै त्यो पुरा हुने स्थितिमा भने छैन। विभाग चालु आर्थिक वर्षसम्मको लक्ष्य बढाएर अघि बढेको बताइएको छ। यानि यो वर्षको अन्तिमसम्ममा, यो आर्थिक वर्ष सकिने बेलासम्ममा यो प्रक्रिया लगभग सबैमा लागू गर्ने तयारी गरेको छ। सो अवधिसम्ममा सम्भवतः सबै नेपाली नागरिकहरूले राष्ट्रिय परिचय पत्र पनि बनाउनेछन्, त्यसकारण यसलाई कार्यान्वयनमा गर्नको लागि पनि सजिलो हुने बताइएको छ। कार्यविधि आएर मात्रै अरू सङ्घ संस्थाले एपिआई तुरुन्तै भने पाउने छैनन्। त्यसको लागि विभागको डेटाबेस अरूलाई दिनको लागि पनि छुट्टै सफ्टवेयरको आवश्यकता पर्नेछ। कार्यविधिले कस्तो सफ्टवेयर टोक्छ त्यस आधारमा विभागले सफ्टवेयर खरिद गर्नु पर्नेछ। खरिद प्रक्रियाको लागि टेन्डर लगायतका कामहरू गर्नुपर्ने हुन्छ, जुन तुरुन्तै हुने अवस्था भने छैन। तर यी सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नको लागि चाँडोभन्दा चाँडो लागू गर्नको लागि चालु आर्थिक वर्षको लक्ष्य विभागले लिएको बताइएको छ। विभागले एपिआई दिएपछि भने सर्वसाधारण लगानीकर्ताहरू सबैले सिकेवाइसी घरैबाट भर्न सक्नेछन्, किनकि त्यसमा भएको बायोमेट्रिक गर्न पनि निक्षेप सदस्यको कार्यालयसम्म पुग्नु पर्दैन, किनकि राष्ट्रिय परिचय पत्र लिँदा नै सर्वसाधारण लगानीकर्ताहरूले बायोमेट्रिक गरिसकेका हुन्छन्, जुन डेटा नै सिडिएससीले लिनेछ। अर्कोतर्फ बाबुबाजेदेखि आफ्नो नामसम्म पनि सर्वसाधारणले भर्नुपर्ने अवस्था हुँदैन, किनकि राष्ट्रिय परिचय पत्र नम्बर सिडिएससीको सिस्टममा राख्ने बित्तिकै सबै कुरा आउनेछ। थप केही कुरा लेखेपछि केवाइसी पूर्ण हुनेछ। यानि यस्तो भएको खण्डमा चाहिँ हामीले नयाँ केही ब्याङ्क एकाउन्टहरू, डिमेट एकाउन्टहरू खोल्नको लागि निकै सहज हुनेछ। हामीले थोरै मात्र काम गरे पनि ब्याङ्क एकाउन्टहरू, डिमेट एकाउन्टहरू खोल्न सजिलो हुनेछ। अहिलेको समयमा हामीले एउटा ब्याङ्कमा डिमेट एकाउन्ट या ब्याङ्क एकाउन्ट खोल्यो र अर्को ब्याङ्कमा गएर खोल्दैछौँ भने फेरि अर्को पटक पनि हामीले केवाइसी भेरिफिकेसन गर्नुपर्ने अवस्था रहेको छ र फेरि ब्रोकर एकाउन्ट खोल्दा पनि हामीले केवाइसी भेरिफिकेसन गर्नुपर्ने अवस्था नै रहेको छ। त्यसकारण सिकेवाइसी भेरिफिकेसन कम्पलसरी भयो र सबैमा लागू भएको खण्डमा भने हामीले एकपटक कुनै पनि ब्याङ्क एकाउन्ट खोल्दा वा डिमेट एकाउन्ट खोल्दा सिकेवाइसी भेरिफिकेसन गर्यो भने अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एकाउन्ट खोल्ने बेलामा हामीलाई कुनै पनि प्रकारको झन्झट हुने छैन। सजिलैसँग हामीले एकाउन्ट खोल्न सक्नेछौँ, जुन हाम्रै लागि राम्रो पक्ष भने रहेको छ। तर अहिलेसम्म यो कम्पलसरी हुन भने सकेको छैन, यानि अहिलेसम्म हामीले यो सम्पूर्ण काम नगरे पनि आइपिओ भर्न पाउने व्यवस्था भने रहिरहेको छ। अब केही समय पश्चात यो सम्पूर्ण प्रक्रियाहरू पुरा भएको खण्डमा र लागू भएको खण्डमा भने सिकेवाइसी भेरिफिकेसन नगर्दासम्म हामीले आइपिओ भर्न नपाउने व्यवस्था गरिनेछ। त्यसकारण तपाईँहरू कसले अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन, सम्भवतः चाँडो नै बनाएर राख्नुहोला। अहिलेसम्म त सायद धेरै जसो साथीहरूले परिचय पत्र बनाइसक्नु भएको छ होला। यदि बनाउनु भएको छैन भने पनि बनाउनु होला, किनभने अबका दिनहरूमा नागरिकता जस्तै निकै इम्पोर्टेन्ट डकुमेन्ट बन्नेछ राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्रसँग सिकेवाइसी जोडिसकेपछि सिकेवाइसीलाई अनिवार्य गर्ने योजना सिडिएससीले राखेको छ। यदि सिकेवाइसी भेरिफिकेसन कम्पलसरी भयो भने अहिलेको समयमा आनाकानी गर्दै आइरहेका मर्चेन्ट बैङ्कहरू पनि बाध्य भएर आउनु पर्नेछ। उनीहरूले पनि प्रयोग गर्दैन भनेर पनि पछि हट्न पाउने छैनन्। सबैले पैसा नतिरेरै सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नुपर्नेछ, यो प्रोसेसलाई लागू गर्नुपर्नेछ। यसरी भर्खरै मात्र आएको अपडेट अनुसार यो आर्थिक वर्षको अन्त्यसम्ममा सम्पूर्ण प्रक्रिया पुरा गरेर कम्पलसरी नै गराउने गरी अगाडि बढेको छ। सिकेवाइसी भेरिफिकेसनलाई लागू गरेको त करिब 4-5 महिना भइसक्यो, तर कम्पलसरी गर्न नसकेको अवस्थामा भने भर्खरै मात्र यो अपडेट आएको। यो भयो केही समय अगाडि निकै चर्चाको विषय बनेको सिकेवाइसी भेरिफिकेसनको बारेमा लेटेस्ट अपडेट। अब कुरा गरौँ करिब 14 करोड भन्दा बढीको आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट। यस कम्पनीले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएसँगै भर्खरै मात्र मुक्तिनाथ क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धक नियुक्त गरेको छ भने एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। जसअनुसार यो कम्पनीको आइपिओमा करिब 1,41,000 लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यो कम्पनी हाइड्रोपावर सेक्टरको कम्पनी भएको हुँदा यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गर्नेछ र पहिलो चरणको आइपिओ बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गर्नेछ। सम्भवतः यो कम्पनीले करिब 8 लाखभन्दा बढी किता नै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्न सक्ने सम्भावना रहेको छ। यसरी आइपिओ निष्कासन गर्नको लागि गरिएको सम्झौता पत्रमा कम्पनीको तर्फबाट कार्यकारी अध्यक्ष आङ तेन्जी शेर्पा र मुक्तिनाथ क्यापिटल लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले हस्ताक्षर गरेका छन्। कम्पनीले निर्माण गरिरहेको बुकुखोला जलविद्युत आयोजना ओखलढुङ्गा जिल्लाको खिचिदेम्बा गाउँपालिका, सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका र रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका भई बग्ने बुकु खोलाको पानी उपयोग गरेर 6 मेगावाट क्षमताको विद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग विक्रम सम्वत 2075 साउन 22 गते विद्युत खरिद बिक्री सम्झौता गरी उक्त आयोजनाको निर्माण कार्य करिब 55% सम्पन्न गरिसकेको बताएको छ। यानि अहिलेको समयमा यो कम्पनीले आइपिओ निष्कासन गरेको पैसा कम्पनीको निर्माण प्रक्रिया सम्पन्न गर्नमा लगाउनेछ। यसरी एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। अब यो कम्पनीले केही समयभित्रमा नै नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गर्नेछ। सम्भवतः यो कम्पनीले अर्को महिनाभित्रमा नै आइपिओ निष्कासनको लागि अनुमति माग्नेछ र आइपिओ निष्कासन अनुमति पाएको खण्डमा यो कम्पनीले अबको करिब 3 देखि 5 महिनाको भित्रमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने भएको छ। यो भयो आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनीको बारेमा सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।